श्वास नै हो राम-कृष्ण, श्वास नै हो शिव-हरि, श्वासप्रति परमभक्ति ईश्वर प्रकट भए सरी। अति महत्त्वपूर्ण सूत्र छ। ध्यानमा एकत्व हुन्छ, सबै कुरालाई समेट्ने क्षमता ध्यानमा मात्रै हुन्छ। ध्यानमा सबै कुरा एकै ठाउँमा आउने भएको हुनाले योग भनियो। योगको अर्थ हुन्छ जोड। सबै कुरालाई एक ठाउँमा लिएर आउने क्षमता ध्यानमा मात्रै छ। ध्यानले छुट्याउँदैन, टुटाउँदैन। ध्यानले त हर एकलाई जोड्दछ। ध्यानमा कुनै प्रकारको विभेद हुँदैन। ध्यानी होस् अनि विभेद गरोस्, त्यस्तो सम्भव छैन। यदि विभेद गर्यो भने त्यो ध्यानी होइन भन्ने बुझ्नु पर्यो। ध्यानले राम र कृष्णलाई अलग देख्दैन। ध्यानले शिव र हरिलाई अलग देख्दैन। ध्यानले त सबैलाई एकै ठाउँमा राख्छ, एउटै तत्त्वमा राख्छ। ईश्वर एउटा तत्त्व हो, उसले एक रूपतामा बुझ्छ। त्यसकारण यहाँ के गरियो, यो सूत्रमा श्वासलाई सर्वाधिक महत्त्वपूर्ण मानिएको छ। श्वासमा ध्यान लगाउने, आफ्नो श्वासमा, श्वास आयो श्वास गयो, श्वासप्रति सजग हुने, श्वासमा ध्यान। तर कसरी ध्यान लगाउने? अत्यन्तै भक्तिभाव, आफ्नो श्वासप्रति प्रेम। हामी त श्वास हेर भन्यो, श्वासमा ध्यान लगाउँछौँ, तर भक्ति कहाँ हो कहाँ हो, प्रेम कहाँ हो कहाँ हो थाहै छैन। जहाँ प्रेम भक्ति छैन त्यहाँ श्वासमा ध्यान लगाए कि अरू कसैमा ध्यान लगाए कि अर्थै छैन। त्यहाँबाट रस आउँदैन, आनन्द आउँदैन। त्यो परम आनन्दको अनुभूति त भक्तिमा मात्रै हुन्छ। र भक्ति कसलाई लगाउने? टाढा कसैलाई भक्त बनायो भने अथवा कसैप्रति भक्ति लगायो भने त्यो त सधैँ मेरो साथमा हुँदैन। त्योसँग चाहिँ भक्ति जग्गा लगाउँ जो सदा सदा मेरो साथमा छ। मेरो सधैँ साथमा रहने मेरो श्वास हो। जबसम्म मलाई होस छ तबसम्म श्वास मेरो साथमा छ। बाँकी अचेत भएपछि, बेहोस भएपछिको कुरै छोडिदिनुहोस्, त्यहाँ न ध्यान रहन्छ न धारणा, छोडिदिनुहोस्, त्यसको मतलबै भएन। जबसम्म म चेतनामा छु तबसम्म मसँग साथ श्वास छ। सत्य यही हो, जे हो त्यसलाई समाऊ, कल्पनातिर जानु परेन। सत्य के हो भने श्वास मेरो सबैभन्दा नजिकको साथी, सदा सदा मेरो साथमा छ। त्यसकारण यो जगतमा प्रेम गर्न योग्य, भक्ति गर्न योग्य कोही छ भने श्वास मात्रै हो। श्वास सर्वे सर्वा हो। त्यसैले आफ्नो श्वासमा ध्यान लगाउने, आफ्नो श्वासलाई हृदयमा अनुभव गर्ने, पुरै हृदयमा खिचेर लिएर आउने श्वासलाई, हृदयबाट श्वास चलेको अनुभव गर्ने र आफ्नो श्वासलाई नै राम बनाउने अथवा रामलाई नै श्वास बनाउने, कृष्णलाई नै श्वास बनाउने। मेरो श्वास नै कृष्ण हो, कृष्ण नै मेरो श्वास हो, मेरो श्वास नै राम हो, राम नै मेरो श्वास हो। राम मेरो प्राणमा बस्नुभएको छ, कृष्ण मेरो प्राणमा बस्नुभएको छ। अब हर एक श्वासप्रति भक्ति जन्मिन्छ। श्वास नै राम, श्वास नै कृष्ण। मेरो श्वास नै मेरो शिव हो, शिव नै मेरो श्वास हो। मेरो श्वास नै हरि हो र हरि नै मेरो श्वास हो। हरि मेरो श्वासमा बसेको छ, मेरो भगवान श्वास श्वासमा छ। यो भावना आइकन रस कहाँ झर्छ, आनन्द कहाँ आउँछ र? भक्ति भावले विफल हुनुपर्छ।
आह्लादित हुनुपर्छ, डुब्नुपर्छ भक्तिमा। जब कुनै पनि व्यक्ति भक्तिमा डुब्न चाहन्छ र श्वासलाई छोड्यो अन्यत्र गयो भने त्यो भक्ति अस्थायी हुन्छ। आज छ भोलि छैन। होइन, आफ्नो प्राणमा लिएर आउनुपर्छ सबै कुरालाई। त्यसकारण यो सूत्रले के भन्छ? श्वास नै हो राम-कृष्ण, श्वास नै हो शिव-हरि। श्वासमै सबैलाई लिएर आऊ। श्वासप्रति परम भक्ति, ईश्वर प्रकट भए सरी। मेरो श्वासमै ईश्वर प्रकट भयो। यो सारा ब्रह्माण्डको मालिक, जसले सारा सृष्टिको रचना गर्यो, यो सृष्टिकर्ता मूल शक्ति, यो ब्रह्माण्डको मूल शक्ति, जुन शक्तिको कारणले सबै कुरा छ, त्यो शक्ति, त्यो ईश्वर मेरो श्वासमा छ। उसलाई यहाँ धारण गर्ने। त्यसपछि यो सूत्रले भन्छ श्वासप्रति परम भक्ति। परमको अर्थ हुन्छ शुद्धतम, पवित्रतम, त्यसलाई परम भनिन्छ। अब परम भक्ति भनेको के हो? प्रेममा स्वार्थ हुन्छ, प्रेमकै उत्कर्ष रूप हो भक्ति। प्रेममा स्वार्थ रहन्छ, किनभने प्रेम छिटो हुन्छ, कसैसँग पनि छिटै प्रेम पर्छ। किन प्रेम पर्छ? हामी प्रेम रूप हेरेर गर्छौँ। कुनै वस्तु राम्रो लाग्यो आफूलाई, आज हेऱ्यो राम्रो लाग्यो, भोलि हेऱ्यो राम्रो लाग्यो, प्रेम पर्छ। यदि त्यो कुरूप लागेको भए प्रेम पर्दैन थियो, नराम्रो भएको भए प्रेम पर्दैन थियो। राम्रो छ त्यसकारण प्रेम पर्यो। अब राम्रोलाई माया गर्नु, राम्रोलाई प्रेम गर्नु त यो त स्वाभाविक हो नि। राम्रो कसलाई मन पर्दैन र? राम्रोप्रति को आकर्षित हुँदैन र? राम्रोलाई कसले प्रेम गर्दैन र? सबैले गर्छन् नि। त्यही वस्तु नराम्रो भयो, कुरूप भयो भने हाम्रो प्रेम सिसा फुटेको जस्तो फुट्छ, हाम्रो प्रेम अस्थायी हुन्छ। त्यसकारण प्रेम स्थायी होस्, त्यसको लागि यो कामना वासना सहितको प्रेम भन्दा माथि उठ्नुपर्छ, त्यो हो श्रद्धा। श्रद्धा भनेको सम्मान सहितको प्रेम। प्रेम छ, जसलाई म प्रेम गर्छु त्यो व्यक्तिलाई म अथाह सम्मान गर्छु। उसलाई प्रेम गर्छु ऊ राम्रो भएको कारणले होइन, मैले सम्मान गरेको कारणले प्रेम गर्छु। म सम्मान उसलाई अति गर्छु अनि प्रेम गर्छु। हो, यो सम्मान को प्रति हुनुपर्छ? आफ्नो श्वासप्रति। यो श्वास छ र त म छु, यो श्वास नभए म हुन्थेँ होला र। यो श्वास छ त्यसकारण मैले राम, कृष्ण, शिव, हरि सबैलाई सम्झन सकेको छु, भजन कीर्तन गर्न सकेको छु, पूजा प्रार्थना गर्न सकेको छु, शुभ कर्म गर्न सकेको छु। यो श्वास हुँदैन थियो भने म के गर्न सक्थेँ होला? त्यसकारण सम्पूर्ण मेरा शुभ कर्महरूको मूल आधार भनेको मेरो श्वास। श्वास नभए केही हुँदैन थियो। त्यसकारण आफ्नो श्वासप्रति श्रद्धा, श्वासलाई सम्मान, आफ्नै श्वासलाई अथाह सम्मान गर्न थाल्यौँ, श्रद्धा जन्मियो। अब त्यतिले मात्रै पनि पुग्दैन। भक्ति, भक्ति भने चाहिँ के हो? श्वासलाई सम्मान गर्नुभयो श्रद्धा, श्वासप्रति समर्पित हुनुभयो भक्ति। भक्तिको अर्थ हुन्छ समर्पण। मेरो श्वासप्रति नै म समर्पित हौँ, सबै त्यसैमा चढाउँ। आफ्नो हृदयमा श्वास छ, प्राण यहाँ छ, यही हृदयमा सबै कुरा चढाइदिउँ, म आफू आफैलाई अर्पित गरौँ, मन अर्पण गरौँ, तन अर्पण गरौँ, सबै श्वासलाई अर्पण गरौँ, पुरै समर्पित हुनु श्वासप्रति। यो भक्ति। भक्तिमा समर्पण हुन्छ। सम्मान सहितको प्रेम श्रद्धा, समर्पण सहितको प्रेम भक्ति। प्रेम प्लस समर्पण भक्ति, प्रेम प्लस सम्मान श्रद्धा। श्रद्धाभन्दा भक्ति धेरै माथि छ। समर्पित हुने, जहाँ समर्पण आयो भक्तिमा त्यो भक्ति परम बन्छ, अति शुद्ध बन्छ। यदि समर्पण नआइकन मात्रै श्रद्धाको कारणले मात्रै, सम्मान गरेको कारणले मात्रै भक्ति विकसित छ भने यो परम हुँदैन। भक्ति त हुन्छ तर परम हुँदैन। परमको लागि शरणागति अनिवार्य छ। बिना शरणागति केही हुँदै हुँदैन। यो त अन्तिम अस्त्र हो, विलय हुने हो उसैमा। श्वासप्रति शरणागति, आफ्नै श्वासको शरण पर्नुहोस्, छोडिदिने आफूलाई। श्वासप्रति परम भक्ति, ईश्वर प्रकट भए सरी यस्तो भक्ति श्वासप्रति कि मेरो श्वास नै ईश्वर हो, अथवा श्वासमा ईश्वर प्रकट भयो, मेरो प्राणमा ईश्वर प्रकट भयो, ईश्वर मेरो प्राणमा बस्यो। अब प्राणप्रति भक्ति गर्नु परेन, प्राणमा ईश्वर रहेपछि डुब्ने, आफैमा आफैमा डुब्ने, अब आफैमा डुब्ने। यो हो वास्तविक ध्यान। भक्तिबाट व्यक्ति ध्यानमा प्रवेश गर्यो। यो भक्तिको परम सूत्र, अति महत्त्वपूर्ण सूत्र। यो सूत्रलाई पहिलादेखि नै बुझौँ। पहिलो कुरा के हो? श्वास नै हो राम कृष्ण। यो श्वास नै मेरो लागि राम हो, मेरो कृष्ण हो, अथवा मेरो कृष्ण मेरो श्वास बनिदिनु हो, मेरो राम मेरो प्राण बनिदिनु हो, मेरो श्वास मेरो शिव मेरो श्वास बन्नुभयो, मेरो हरि मेरो श्वास बन्नुभयो। सबै कुरा यही श्वास हो। र यही श्वासप्रति परम भक्ति। कस्तो भक्ति? यो सर्वेश्वर ब्रह्माण्डको रचयिता ईश्वर मेरो प्राणमा बस्यो। त्यस्तो भक्ति, त्यो भक्ति श्वासप्रति। अनि मात्रै आउँदै जाँदै गरेको श्वास याद गर्यो कि व्यक्ति स्वतः ध्यानस्थ हुन्छ, डुब्छ आनन्दमा, परमानन्दको अनुभूति हुन्छ, भक्तिको उत्कर्षमा व्यक्ति पुग्छ, आफू आफैमा डुब्छ, आफैप्रति श्रद्धा जन्मिन्छ, आफैप्रति सम्मान जन्मिन्छ, आफैप्रति भक्ति जन्मिन्छ, आफैले आफैलाई माया गर्छ व्यक्ति, प्रेम गर्छ। अब आनन्दको लागि अन्त जानु परेन, आफू छु बस त्यही नै आनन्द भयो। ईश्वर खोज्न कहीँ जानु परेन, म छु बस ईश्वर प्रकट भयो। मै भित्र ईश्वर प्रकट हुन्छ, आफैभित्र ईश्वर समाहित हुन्छ। आफ्नो प्राणमा ईश्वरलाई प्रतिष्ठापित गर्नुपर्छ। यही विधिलाई नै जान्ने व्यक्तिहरूले प्राण प्रतिष्ठा भने। अहिले पनि कहीँ मन्दिर बन्यो भने भगवानको प्राण प्रतिष्ठा गर्ने भनिन्छ। उद्घाटन, मन्दिरको उद्घाटन, अब भोलिबाट पूजा सुरु गर्ने। प्राण प्रतिष्ठा नगरिकन त्यत्तिकै पूजा गर्न मिल्दैन। पहिला मूर्तिमा भगवानको प्राण प्रतिष्ठा गरौँ, यानि कि मूर्तिमा प्राण प्रतिष्ठित भयो अनि नै पूजा गर्ने हो। जीवन्त बन्यो मूर्ति, त्यसको लागि प्राण प्रतिष्ठाका विधिहरू हुन्छन्, गराएको हुन्छ। हेर्नुहोस्, ती विधि गरेर मन्दिरको भगवानमा प्राण आयो कि आएन त्यो त थाहा छैन, तर प्राण प्रतिष्ठाको मूल विधि भनेको आफ्नो प्राणमा चाहिँ भगवानलाई प्रतिष्ठित गर्ने हो। मेरो राम, मेरो कृष्ण, मेरो शिव, मेरो हरि मेरो श्वासमा प्रतिष्ठित भयो, मेरो प्राणमा प्रतिष्ठित भयो, बस यहाँ पूजा गरौँ, यहीँ आराधना गरौँ, यहीँ ध्यान लगाउँ, यसैमा भक्ति गरौँ।
श्वास नै हो राम-कृष्ण, श्वास नै हो शिव-हरि, श्वासप्रति परमभक्ति ईश्वर प्रकट भए सरी। सर्वाधिक महत्त्वपूर्ण भक्ति योगको सूत्र। भक्ति जोडियो, योगको अर्थ हुन्छ जोड। केमा जोड? मेरो ध्यानमा। ध्यान जेमा जोडियो त्यसलाई योग भनिन्छ। कर्ममा ध्यान जोडियो कर्मयोग, भोगमा ध्यान जोडियो तन्त्रयोग, श्वासमा ध्यान जोडियो हठ योग, भक्तिमा ध्यान जोडियो भक्ति योग। यो उच्चतम विधि।